भन्दा यो हप्ता चाहिँ अलिकति मैले स्थानीय मान्छेहरूको चाहिँ सहभागिता अलिकति बढी देखेँ, किनभने हाम्रो ठाउँको स्थानीय मठ मन्दिरहरू भनेको हामीले नै यसको प्रबोधन गर्ने हो, हामीले नै यसको लागि चाहिँ यो मन्दिरको बारेमा सबैलाई चिनारी गराउने हो। र दक्षिणकाली नगरपालिकाभित्र विभिन्न मठ मन्दिरहरू, धार्मिक स्थानहरू प्राप्त हुँदाहुँदै पनि हामी यहाँ भएका स्थानीय राजनीतिकर्मी भन्नुहोस् या स्थानीय समाजसेवी, स्थानीय बुद्धिजीवीहरू, यहाँका शिक्षकहरू, महिला समूहदेखि लिएर विभिन्न समूहहरूले हामीले कता कता हाम्रो ठाउँलाई चाहिँ अलिकति हामीले प्रचार प्रसार गर्न नसकेको हो कि जस्तो लाग्यो। मैले त्यो उदाहरण चाहिँ किनभने म तेस्रो सोमबार म आशापुरी पुगेको थिएँ, जुन भक्तपुर र काभ्रेको सङ्गम स्थानमा मन्दिर छ। त्यो मन्दिर खासै ठुलो त्यति देखिँदैन यसो बाहिरबाट हेर्दाखेरि। त्यो हाम्रो जुन दक्षिणकाली नगरपालिका 1मा रहेको हस्तेश्वर लिङ्गेश्वर महादेवको मन्दिर जत्रो साइजमा छ, तर त्यहाँको भिडभाड देख्दाखेरि मलाई एउटा अचम्म लाग्यो। र हामी कहाँ यो किसिमको मन्दिर हुँदाखेरि पनि यत्रो किसिमको मन्दिर छ, यो किन स्थापना गरिएको होइन, उत्पत्ति भएको मन्दिर हो। उत्पत्ति भएको कारणले गर्दाखेरि हामीले किन यसलाई प्रचार प्रसार गर्न सकिरहेका छैनौँ? अब तपाईँहरू जस्तै मिडियाकर्मीहरूले चाहिँ यसलाई अलिकति चासो राखेर यसलाई कभरेज गरेर अलिकति भूमिका निर्वाह गरेर यसलाई चाहिँ देश विदेशमा प्रचार प्रसार गरियो भने पक्कै भोलिको दिन यो मन्दिरको लागि चाहिँ र हाम्रो यो ठाउँको लागि असाध्यै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यहाँ चाहिँ नि प्रत्येक वर्ष श्रावण महिनामा यसरी श्रावणी मेला लाग्ने गर्छ। यो पाँचौँ सोमबार परेको अवसरमा धेरै भक्तजनहरू आउनुहुन्छ र नयाँ व्रत सुरु गर्नेहरूले पनि पाँचवटा सोमबार परेको बेला सुरु गर्नुहुन्छ। यसै वर्ष यसपालि परेको छ र यहाँ चाहिँ नि यो पाँचवटा परेको बेलामा पूजा पाठ गरी अन्तिमको दिन चाहिँ नि गोदान पूर्णपात्र र सक्नेले चाहिँ रुद्री पाठ गरेर चाहिँ ब्राह्मणलाई दान दक्षिणा भोजन गराएर पनि विसर्जन गर्ने परम्परा रहेको छ। यसै अन्तर्गत कतिपयले गर्नुहुन्छ, कतिपयको समय अभावले चाहिँ गर्न सक्नु भएन होला, कसैको इच्छा शक्ति हुँदाहुँदै पनि समयले नभ्याएर नगर्न सक्छ। र यहाँ चाहिँ नि साह्रै ठुलो पुण्य तीर्थस्थल हो। यो बागमती नदीदेखि माथि शेषनारायण र चाहिँ कामधेनु माताको पाउदेखि बिचमा रहेको यो चाहिँ गोपालेश्वरमा शिवलिङ्ग, ज्योतिर्लिङ्ग शिवलिङ्ग मध्येको एक हो। र यसमा चाहिँ भगवान् विष्णुले पनि आफ्नो पाप मोचनका लागि यहाँ पूजापाठ गरेको चाहिँ हाम्रो हिम्मत खण्डमा उल्लेख गरेको छ। नेपाल महात्म्यमा चाहिँ पनि यसको वर्णन गरिएको छ। र व्याघ्र तीर्थको जल ल्याएर गोपालेश्वरमा चढाउने र शेषनारायण चाहिँ दर्शन गर्ने र दक्षिणकाली जाने चाहिँ भक्तजनहरू गोपालेश्वर महादेव दर्शन गरेर चाहिँ मात्रै जानुपर्ने अवस्था पुरानो परम्परामा रीतिरिवाजमा छ र त्यो कतिपयले पुरा हुन सकेको छैन। अहिले मोटर बाटोको कारणले गर्दा हुन सकेको छैन। पहिला हिँडेर आउने अवस्थामा चाहिँ त्यो सबै थियो। यहाँ पशुपति जस्तै हो यो। यहाँको चाहिँ पशुपति भन्दा पनि पुरानो चाहिँ हो यो चाहिँ काठमाडौँ उपत्यका जलमग्न भएको अवस्थामा चाहिँ बाणासुरले तपस्या गरेको चाहिँ यो शिवलिङ्ग हो। यहीँबाट उसले चाहिँ आफ्नो चाहिँ ध्यान पूर्ण गरेर शिवजीसँग वरदान लिएको पनि हाम्रा बुढापाकाहरूले चाहिँ हामीलाई बताउनु भएको छ। त्यस हुनाले यो एकदम पवित्र तीर्थस्थल हो।
साउन महिनाको चाहिँ नि साउन महिनाभरि 5वटा सोमबार परेको छ। यो 5वटा सोमबार चाहिँ हामी आफ्नो घर परिवार बच्चाहरूको सुस्वास्थ्य राम्रो भओस्, दीर्घायु होस् भनेर, अब मेन कुरा भनेको आफ्नो हस्बेन्डको लागि होइन राम्रो भओस् भनेर, त्यही हो, ज्यानमा रोगहरू नलागोस्, आफूले गरेको कामहरू पुरा भओस् भनेर हाम्रो शिवजी भगवान् चाहिँ नि हाम्रो अब गुरु भगवान् सबैभन्दा विशिष्ट होइन गुरु भएको भएर उहाँको चाहिँ आराधना गर्दा सुख शान्ति र आनन्द हुन्छ एक प्रकारको, त्यही भएर नै हामी बसेको हो।
यो शिवजीको, विशेष गरी शिवजीको चाहिँ आराधना गर्ने महिना मानिएको छ हाम्रो हिन्दू परम्परा अनुसार। यसमा चाहिँ महिलाहरूले अथवा पुरुषहरूले चाहिँ विशेष गरेर साउन महिना चाहिँ शिवजीको पूजाआजा गर्ने, रुद्री गर्ने, बोलबम गर्ने, अब विभिन्न शिवालयहरूमा जाने र आफ्नो आयु आरोग्य ऐश्वर्य र साथै चाहिँ महिलाहरूले चाहिँ सौभाग्य होस् हैन, आफ्ना श्रीमानहरूको राम्रो होस्, आयु बढोस्, आफ्नो पनि सौभाग्य वृद्धि होस्, धनधान्य प्राप्ति होस्, रोग व्याध नलाओस् भनेर चाहिँ यो शिवजीलाई चाहिँ आराधना गरेर मानिएको हो। यो आज चाहिँ लास्ट सोमबार पर्यो। अनि यसको चाहिँ पूजा व्रत आराधना गरिसकेपछि पूजापाठ हुने तपाईँको। अनि आज चाहिँ गोदान, पूर्णपात्रो, सिधादान, अन्नदान, अब वस्त्रदान के सकिन्छ भक्तजनहरूले त्यो दान गरेर आज चाहिँ पूर्णाहुति आज चाहिँ विसर्जन गर्ने, विसर्जन गरेर उद्यापन गर्ने भनौँ न, आजको दिनमा त्यही गरिएको छ आज।